Hi everybody, good morning, दर्शन नमस्ते, लासो फ्याफुल्ला सबैजनालाई। अनि हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ के हुँदैछ भनेर देख्न सक्नुहुनेछ हजुरहरूले। मैले चाहिँ भिडियो स्टार्ट गरिसकेको छु अहिले चाहिँ। अनि आज चाहिँ अब के बन्दैछ भनेर पर्खिनु पर्ने हुन्छ है त। अनि आजको भिडियो चाहिँ सबैले हेरेर मनोरञ्जन लिनुहुन्छ भन्ने आशा छ। एकदमै राम्रो हुन्छ होला, किनभने मैले चाहिँ थोरै घरभित्र किचनबाट पनि राखेको छु भने अनि बाहिरबाट पनि लिएको छु भिडियोहरू चाहिँ। अनि त्यही हो साथीहरू, अब समर लाग्यो नि त, समरमा यसो बाहिर फेर घुमेको साथीभाइहरूसँग त्यस्तो त्यस्तै भिडियोहरू छ। आजको भिडियो चाहिँ के कस्तो छ भनेर हेर्नको लागि चाहिँ पर्खिनु पर्ने हुन्छ गाइस। अनि हेरिसकेपछि चाहिँ के कस्तो लाग्छ सल्लाह सुझाव दिनु नभुल्नुहोला। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला र फलो पनि गरिदिनु होला भन्न चाहे। आज चाहिँ एकदमै सजिलो भएको छ मलाई चाहिँ। हस्बेन्ड हुनुहुन्छ अनि हस्बेन्डले चाहिँ यता काटिरहनु भएको छ होइन, म चाहिँ यता थुक्पा उसिन्दैछु। अनि मलाई भिडियो गर्नु सजिलो भएको छ आज चाहिँ, किनभने हस्बेन्डले साथ दिइरहनु भएको छ है त। अरू थोक बनाउनु काट्नु चाहिँ प्याज, खोर्सानी, लसुनहरू सबै कुरो काटिदिइरहनु भएको छ, त्यही भएर मलाई चाहिँ एकदमै सजिलो भएको छ। यहाँ चाहिँ थुक्पा पनि उसिनिसकेको छु है त। ल गाइस, अहिले चाहिँ भने भिडियो हेर्दै गर्नुहोला, म चाहिँ एकैछिनपछि आउनेछु है त। अमिलो नि टोक्नु।
होइन, अनि डान्स पनि हामी त्यतैपट्टि गर्नुपर्छ।
राख्नु होइन, अनि डम्फरहरूलाई उता पर राख्नुपर्छ होइन, अनि खानाहरू यता यता हुन्छ कि यहाँनिर होइन, अनि मान्छेहरूले लिएर टेक टेक
यतापट्टि भेज राख्नु, यतापट्टि नन भेज राख्नु।
भेज नन भेज के हुँदैन।
लाइनमै राख्नुपर्छ।
कतिले मिक्स खाँदैन नि त।
मिक्स गर्नु हुँदैन, तर लाइनमै बस्छ।
बडाहरूले खाँदैन नि त।
मिलाएर राख्नुपर्छ हौ।
एकपट्टि राख्नु, एकपट्टि शाकाहारी, एकपट्टि मांसाहारी राख्नु।
मिलाएर राख्नुपर्छ कि हुन्छ?
हुन्छ ल।
के भयो अरे गाइस, यहाँ तोरीको बिउ सक्यो अरे?
छैन, यहाँ पनि छैन, यहाँ पनि छैन।
आइया।
छैन, त्यो त रायो हो बट्टाको त।
पछि जमरा हुन्छ है।
छैन नि, बाबुहरूले सबै हाने अरे।
ले।
काकीको लयलेमा लाग्न हुँदैन भनेको नि मैले अघि नै। काकीले डुबाउँछ नै।
तोरी छर्ने मान्छेले चाहिँ यहाँ खतरा छरिदिनु भएको छ।
छैन।
यसो गर्नुपर्छ होइन काकी? अलिअलि चलाउनु पर्यो।
यहाँ यहाँ हानेको छैन, कता हल्लाउनु अनि?
हल्लाउ हल्लाउ यता गाजा गुजुक पारेर।
लु आउँछ होला अब 15 दिनमा चाहिँ। कता? 15 दिनमा चाहिँ तोरी आउँछ। अनि यहाँ जतिजना हुनुहुन्छ सबैले एक एक मुठी खानुपर्छ।
15 दिनमा आउनुहुन्छ।
क्यामेराम्यानलाई पनि दिनु पऱ्यो नि।
क्यामेराम्यानलाई।
15 दिनमा चाहिँ तोरी आउनुहुन्छ। तोरीको लागि स्वागत गर्नुलाई के के लिएर आउनुहुने है त?
क्यामेराम्यानलाई फर्स्टमा दिन्छु हौ म।
Okay, thank you.
धनियाँ है, अब उता दिदीकोमा जानुपर्छ।
ओके।
त्यो बेल चाहिँ हेर्नु न, उतानो न उतानो छ।
हेर्नुहोस् है गाइस, यहाँ चाहिँ बारी बारी हुनेहरूले चाहिँ यहाँनिर पुरै अब सुरु गरिसक्यो होइन, आफ्नो चाहिँ छैन, त्यही भएर आफू चाहिँ यहाँ भिडियो गरेर हिँड्दैछु म चाहिँ।
यतापट्टि चाहिँ के भयो?
होइन
के भयो? लड्यो?
नभन न त्यसो।
ला हिलोमा भाँसेर आएछ नि त। यता चाहिँ पार्कमा हो, यहाँ चाहिँ पार्क छ, नानीहरू खेल्ने, ठुलो सबै खेलिरहेछन्। अनि हामी चाहिँ यहाँ बारीमा आएको छौँ आज चाहिँ।
दिदीको त माटो कम्ती धेर छैन, ओ मनिषाले मल हाल्न दिन्छ के हौ?
यो माटो त
आधी नै निकाल्नुपर्छ है, भर्री छ।
यहाँ चाहिँ देख्न सक्नुहुनेछ गाइस, हाम्रो कुमारी बहिनीले यहाँ खुनेर सक्नु आँटिसक्यो।
होइन मैले पनि गरिरहेको छु, नाम त हाम्रो बहिनीको मात्रै आयो त।
हेलो कुमारी बहिनी, कस्तो लाग्दैछ बारी खुन्दा?
बारी भन्दा राम्रो लागिरहेछ।
राम्रो लाग्छ? मजा आएर?
पद्म दिदी काम त मैले पनि गर्दैछु, नाम त
हो, के छर्ने हो?
तोरी छर्ने रे, तोरी र धनियाँ अनि फापर होला।
कान्छीको मात्रै आयो त।
ए हो, तोरी धनियाँ फापर।
हो नि।
आमामा, बारी पनि ठुलो छ है,
पानी छैन यहाँ पर।
No water.
धेरै धेरै ठुलो बारीमा।
काम त मैले पनि गर्दैछु, नाम त हाम्रो कान्छी कुमारीको मात्रै आयो त।
ए हाम्रो लक्ष्मी म्यामले पनि यहाँ एकदमै सघाइरहनु भएको छ जिलाउनलाई। यहाँ चाहिँ
यसलाई के भन्छ दिदी यस्तो गर्नेलाई?
जिलाउने त होला नि, जिलाउने माटो मिलाउने
ए
यसै भनेर मिलाउनु होला है।
छर्नु छर्नु।
यहाँ चाहिँ धनियाँ तोरी फापर छर्नु हुने रे। यता चाहिँ हाम्रो धनमाया दिदीले सुरु गर्नु भएको छ यहाँनिर।
भाउजू आउनु, यसमा छरिदिनु तपाईँले।
ऊ छोरीले छर्छ, अहिले म कहाँ पुर्याउँछु।
अघि बिगारेपछि
आयो गाह्रो छ है,
त्यसले हुँदैन, सक्दिनँ म यसले खन्छु।
ए उल्टो भएछ, ठिकै छ। यता हाम्रो हजुर ए म चाहिँ भिडियो बनाउँदैछु। यता हाम्रो माइजू हुनुहुन्छ, छोरीको बारी हेर्न आउनुभएको। यता हाम्रो अङ्कल आन्टी, अङ्कल आन्टीहरूले चाहिँ के छर्नु भयो नि यहाँ?
ए हामीले त केही छरेको छैन हौ, त्यही लसुन रोपेको नपुगेर यति छ लसुन।
खुन्नु मात्रै भएको? यो चाहिँ लसुन हो। ए यहाँ चाहिँ अङ्कल आन्टीले लसुन पनि रोपिसक्नु भएछ।
यहाँ चाहिँ के हालेको छैन अहिले, यो खनी मात्रै रहेको छ, उम्रिँदैछ।
तोरी ल्याएर चाहिँ छरिराख्नु नि उम्रिन्थ्यो बोजू बटेर।
ए
होइन, त्यहाँ र उता दुई ड्याङ त छरेको छौँ।
यहाँ उम्रिनु त उम्रिँदै रहेछ, के के हो नि, दुई पाते हुँदै रहेछ।
होइन, यहाँ फुलको बिउ पनि उम्रिन्छ, उ त्यहाँ पनि मिलो मिलो उ त्यता चोसोमा
ल समर लागेर सबैले खेतीपाती गर्न थाल्नुभयो सागसब्जीको।
कार्की। यहाँनिर तोरी चाहिँ नि फर्स्टमै उमारेर खानुपर्छ भनेर हानिदिएको नि हामीले चाहिँ बिहानै ल्याएर हानेको छौँ,
हजुर ए ए बिहानै हानिदिनु भएको, ठिक छ ठिक छ।
यसमा चाहिँ छैन।
यो भन्दा पनि अझै यताको चाहिँ सानो रहेछ नि।
पहिला हामीले दिएको यही पहिला उ त्यहाँबाट 2 साल चाहिँ यहाँको यो र उयो हामीले कमाएको।
विनर चाहिँ यताको चाहिँ सानो सानो रहेछ। हजुर
पोहोर चाहिँ यहाँ एउटा खैरे बुढाले उसको नानी मरेको अरे कि, नानीको नाममा ऊ हरेक किसिम ल्याएको थियो, खोइ कता कता पुर्यायो।
अँ ए
एउटा उ त्यही हो, ऊ त्यो पनि हो।
एउटा चाहिँ त्यो ए एकजनाले पनि धेरैवटा पाउँदो रहेछ त नि।
मान्छे भेट भएकोले एउटा एउटा मात्रै।
ए
यतिकोमा त उम्रिन्छ नि। भएन हौ यो बेल्चा हत्तु भुने बेले त खन्दा त हत्तु हुँदो।
That's soap water.
के हान्नु भयो अरे यहाँ चाहिँ? तोरी?
तोरी
ल अघि सको भन्दै हुनुहुन्थ्यो त तोरी।
छैन
होइन, अर्को रहेछ यो, तोरी नै होला हौ, रायो त होइन यो।
ए
तोर 3-4 जनालाई तोरी भनेर बिउ दिएको अरे, सब रायो भएर छैन त, भुइँ छोडेको भए पो रायोले।
आइया ठिकै छ, रायो भयो भने तोरी भयो भने खाने नै हो क्यारे होइन?
रायो त साह्रो ढिलो आउँदैछ नि दिदी। अनि यो कहाँ फ्यालौँ हौ मैले हौ, यो
अँ ढिलो
होती होती भुइँमा
काचाकुचु पारेर एक छेउमा गाडिदिइराख्नु नि,
उम्रिहाल्छ होला फेरि।
कुहिएर मल त हुँदैन।
यसले त साह्रो हात दुख्यो हौ, बेल्चा चाहिने रहेछ हौ दिदी हौ।
ओहो बेल्चा ऊ त्यहाँ लडिरहेछ त, ऊ त्यहाँ
खोइ त्यो फर्केको बेल्चा के गर्नु, हुँदै हुँदैन त्यसले। अनि
हान्देऊ न ज्यान अनुसारले।
तपाईँ आउनु त एकचोटि हान्नु यहाँनिर कति हुँदो रहेछ साह्रो।
म त
हानिदिउँ हानिदिउँ।
सास मात्रै फेरिरहेको छु, हेर त किन भचाउन आँट्यो।
ल हौ कसको हो बेल्चा ढुट्टो? यता चाहिँ लु
यहीँ हो हजुर।
जे जे गर्नुपर्छ यो भिडियोमा देखेपछि गर्नु है।
ए मेरो दुमदुमे आउँदैछ अलिअलि।
यही आमा उता जानु तपाईँलाई लाग्छ।
यो चाहिँ दुङदुङे अरे हाम्रो धनमा दिदीको।
उतापट्टि छ हाम्रो।
यहाँ चाहिँ के उम्रिँदैछ यता
यहाँ चाहिँ खोइ नाबो रायो होला, उतापट्टि छ धेरै धुङधुङे काइलाको बारेमा।
मन दाजुको त हो त, हो त।
काइलाको हो त।
प्रुफ के छ भने नि यहाँ देखाइहाल्नु है, युट्युबमा जानु भन्नु ल। प्रुफ चाहिँ
जानु, मैले खनेको हो भनेर।
प्रुफ चाहिँ यहाँ बकाइदा छ भन्नु है युट्युबमा। यहाँनिर पनि देख्न सक्नुहुनेछ गाइस। यो चाहिँ दुङदुङे प्याज खै के के हो यहाँ उम्रिरहेको छ।
दुङदुङे प्याज होइन, यतापट्टि चाहिँ उयो अब जरिङ हो, अब जरिङमा पलाउँछ होला उयो उतो डाँख्ला चाहिँ। अरू पदिना।
जरिङ्गो, पुदिना।
पुदिना।
यो चाहिँ फापर पनि रहेछ गाइस।
यो पनि दुङदुङे अबै फापर उम्रेछ।
यहाँ चाहिँ दुङदुङे र फापर उम्रिँदैछ सँगै।
नाबो फापर।
यहीँको धनियाँ हो नि त्यो त।
यस्तै रहेछ है त।
ए त्यो त राम्रो हुन्छ।
भिडियो बनाउनुपर्छ।
त्यस्तो त राम्रो हुन्छ नि त।
हजुर।
उखुल्दा क्या हो, उखुल्दा पनि बनाउनुपर्छ।
ल ल ल।
अहिले छर्दाको उखुल्दाको पनि आउँछ भिडियो भन्नु।
म हाम्रो पद्म दिदीको पनि, उहाँले पम्फा दिदीको पनि उहाँको भिडियो बनाइदिन्छु नि।
हस्।
उहाँको अब मे 16-17मा त ओपन हुन्छ नि। त्यतिखेर म बनाइदिन्छु तपाईँको नि आफ्नो बारी खनिरहेको दिदीले।
हस्, धेरै धेरै धन्यवाद बनाइदिन्छु भन्नुभएकोमा।
भिडियो बनाइदिन्छु म।
आश गरेर पर्खिरहन्छु नि, फेरि त्यो दिन जानु भएन भने चाहिँ अनि कुटाइको बजार।
17-18मा त होइन होला, 20देखि उता मात्रै जानु पाउँछु होला नि।
20देखि उता मात्रै हुन्छु होला। म चाहिँ ढिलो हुने भएँ।
होइन नि, हामी त 16मा जानुपर्छ।
हामी त जान्छौँ कि दिदी जानुहुन्न नि त।
पम्फा भ्याउँदैन।
म चाहिँ भ्याउँदिनँ, त्यही भएर मेरो चाहिँ ढिलो हुने भयो।
अर्को बारी ल्याएको छ माथि। पम्फा
त्यो वर्कसपमा बस्नुपर्ने हुन्छ फेरि हो बारी ल्याएर।
गाइस, विदेशमा बारी खुन्ने तरिका चाहिँ यस्तो हो है।
कहाँ यस्तो हात दुखेर मर्नु भइसक्यो।
भुटानमा हुँदा चाहिँ के अरे गोरु र हलोले बारी जोत्थ्यो भने ए जान्छ है।
16मा 17मा हो नि त। 16 कसको?
16मा चाहिँ कसको हो?
छिटो न हौ, हौ लक्ष्मी माया छिटो खुना न हौ।
ए 16 कसको?
भुटानमा चाहिँ गोरुले जोत्थ्यो बारी भने यहाँ चाहिँ यसरी जोत्नु पर्दो रहेछ।
गाईले भन्नु न यहाँ चाहिँ।
गाईले भन्नु र।
अनि अब छोरी भनेको गाई होइन नि, आमा भनेको गाई होइन नि।
हो नि, त्यही भएर लक्ष्मी मैया।
अनि गाईले फेरि नाम पनि हेर्नु त मिलेछ फेरि।
अनि ठ्याक्कै मिलेको होइन।
अनि भेटन
अनि विदेशमा चाहिँ बारी खुन्दाखेरि यसरी हातलाई पनि लुगा लगाइदिनु पर्छ अरे। पुरै सुटबुटसँग खुन्नु पर्ने हुन्छ होइन।
यो धेरै त खन्नेको छैन, अलिअलि नै हो।
अलिअलि।
फेरि पुरा उयो खन्नु त पर्छ नि।
ठिकै छ।
धेरै त
अब यो तोरी उखुलेर चाहिँ मजाले बेल्चाले नि त्यो माटो चलाउनु पर्छ। त्यति बेला त कान्छा दाजु लिएर आउँछ।
हाम्रो बारी खुन्दै गरेको हेर्नु हुने दर्शक महानुभावहरू चाहिँ यता हुनुहुन्छ।
यसो गरेर खप खप गर्नु नि। रमिता नि हो, रमिता भन्नु नि, रमिता के को दर्शक?
दर्शक महानुभावहरू
एउटालाई भइ नभई भएको छ, उहाँहरू सबै हेरिरहेको
बिचरा हाम्रो लक्ष्मी मैयालाई पालो दिने कोही छैन।
छैन नि हौ।
ऊ छ नि, उही छ नि ज्याङ्गो।
अलिक खाइलाग्दो पनि उही, अनि त्यही भएर उसैलाई जिम्मा दिएको बारी खुन्ने चाहिँ। उसले चाहिँ 3टा बारी खुनिसकेको छ अहिलेसम्ममा, जिलाउँदै पनि सक्यो।
मेरो बुढोले चाहिँ यो भिडियो हेऱ्यो भने तँ दह्रो रहेछ, सबै काम गर भन्न बेर लाउँदैन।
The Ganesh statue. Yeah, I thought I saw the Ganesh statue on the.
र पनि अब आन्टी अङ्कलहरू त लाइक अब सबै बसी त रहँदैनन् होला नि त, आउँछन् जान्छन्, आउँछन् जान्छन्।
आउने जाने भइरहन्छ नि बसिरहँदा। तर सबै बस्यो भने नि अट्छ हौ।
अट्छ।
मजाले अट्छ।
बुक गरेर ल्याएको थियो क्या। ओइ, त्यो त मान्छेले बुक गरेर ल्याएको थियो अरे।
ए।
People are selecting the colors with the help of the decorator because Okay, no problem.
It's her way.
मिल्नु पऱ्यो।
It's mostly all off white cream color.
चित्त बुझ्यो अहिले चाहिँ। 3000 प्राइसको चाहिँ सही लाग्यो।
Any other questions?
All the clients who are working, did you check
Toilet bathroom त यता पनि रहेछ होइन, बाथरुम यहाँ रहेछ, लुगाहरू राख्ने ठाउँ यहाँ रहेछ, ज्याकेटहरू खोलेर राख्ने ठाउँ यता। अनि यो चाहिँ भित्र जाने दैलो भयो। यता चाहिँ हल।
त्यो बिहेको ब्यानर यहाँ गर्नु।
तर यो पाइप पनि यतै हो कि होइन?
ए उता भित्र पनि रहेछ नि त नि। टन्नै रहेछ त अनि पार्किङ त छ, पार्किङ त नडराउँदै हुने रहेछ पार्किङ। यता चाहिँ हाम्रो धनमाया दिदी बारी जोत्ने लक्ष्मी मैया, यता बिउ छर्ने चाहिँ धनमाया म्याम हुनुहुन्छ।
No, look, I already did.
हेरौँ है अब यसपालिको तोरी धनियाँ फापर कति खाने हो।
भए खाइन्छ, नभए
खाँदो खाने हो, खाइ नसकेको जिउतिर पनि दल्ने हो होइन।
भने सबजना बाँडेर खाने हो।
बाँडेर खाइ नसकेको चाहिँ अलिअलि व्यापार पनि गर्ने हो, बिजनेसम्यान बन्नु है। वुमेन त ठिकै छ, मेन चाहिँ बनिनु।
लट्ठी नानी कुट्ने लट्ठी। मलाई त यो रिस उठ्छ।
ल
धेरै मान्छे हुँदा रमाइलो हुन्छ नि।
हो नि,
हाम्रोमा त छैन, आफू इङ्ग्लिस बोल्नु जान्दैन, चुपचाप।
हामी पनि त्यही हो नि, कहाँ इङ्ग्लिस त दाँतले दिँदैन होइन दिदी? इङ्ग्लिस बोल्नु दाँतैले हुँदैन, दाँत खोल्नु पर्ने हुन्छ।
पढेको भयो नि त फेरि।
सबै नौ पढेर आएको, अनि नौ पढेर आएपछि त अनि
आमा यो कस्तो राम्रो हुन्छ, भिस जस्तो हुन्छ कि पानीमा हालेर मान्छेले सबैले लगेर खान्छन्। अनि
खाइदिन्छ तोरी खाइदिन्छ।
खोइ एउटा पत्ता हुन्छ कि
चियामा खान्छ अरे उनीहरू।
हाम्रो लक्ष्मी मैयालाई चाहिँ तिनवटा बारी खुनेको, रिसले राँको भएर के गर्नु के गर्नु, बारी पुगेन अरे खुन्ने ठाउँ।
कहाँ कहाँ छोड्नु, यो स्टुडेन्टको बारी हो, हाई स्कुलको।
ए उनीहरू आउँदैन, ऊ जुन जुलाई दिन।
मैले यो सिड फ्याँक्नु पो फ्याँक्दैन यहाँनिर।
त्यो भएर चाहिँ यहाँ सबै गडाङगुडुङ भाँचेर ढुट्टो पारिसक्यो उसलाई यहाँ।
यो हाई स्कुलको स्टुडेन्टको हो।
होइन लक्ष्मी मैया, के भयो, काम पुगेन?
होइन, यो स्कुलको हो, स्टुडेन्टको हो।
Oh, that Kayla's.
स्टुडेन्टको हो?
यहाँ उम्रिन्छ कि यहीँनिर उम्रिन्छ। उ यहाँ हेर्नु त दिदी, ऊ प्याज हेर्नु न, प्याज उम्रिरह, ऊ लाइन हेर्नु त, प्याज र लसुन पुरा उम्रिरह हो।
हो त रहेछ त। स्टुडेन्टलाई पनि बारी दिन्छ कि?
दिन यहाँनिर हुन्छ त, स्टुडेन्टको पनि छ, अनि यो सेल्डेलको किचनको पनि छ। अनि
ए हो,
यो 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 बारी छ नि, यो लसुन उम्रेको छ नि, यहाँ देखाउनु त, यो डिसेबलको हो यो।
यो चाहिँ
यहाँ यो यहाँ काम गर्ने मान्छे नि डिसेबल छ।
ए
यो डिसेबलको हो। अनि उता उता नि, उता उता बुढाबुढीको बारी छ, ऊ अग्लो अग्लो बारी, पानीहरू हाल्न नि अग्लो अग्लो हुन्छ नि, हो त्यस्तो बारीहरू छ माथि
ए त्यस्तो हो।
होइन, खन्नु नि डरले दुख्दैन अरे।
पर पर।
ए
बाउहरूको पनि अग्लो छ नि बाउ, अग्लो पानी हाल्नु सजिलो हुन्छ भनेर।
सिधै भएर निहुरिनु साह्रो पर्छ भनेर है बुढाबुढीलाई।
निहुरिनु साह्रो पर्छ भनेर।
यो निहुरिँदाखेरि यस्तो दुख्छ। ठिकै हो त नि, अब यतिको अर्को भएपछि त
आउनु त, ऊ देखाउनु हुँदैछ बारी,
लु लु हिँड्नुहोस् त, देखाउनु अगाडि लु त, आज भिजिट गरौँ त।
आउनु त। बाउहरूको बारी यहाँ छ।
यो ठाउँलाई चाहिँ के भन्छ लक्ष्मी मैया?
हजुर, खोइ सेल्डेल कम्युनिटी गार्डन भन्छ दिदी।
यो ठाउँलाई चाहिँ के भन्छ? ए हो, अब ठाउँको नाम पनि भन्नु पर्यो नि त।
ए हो त, अर्को
यो चाहिँ कसको बारी?
यो चाहिँ बोजूको, सम्झिने बुढी सम्झिनेको।
यो चाहिँ बोजूको बारी। ए यहाँ चाहिँ के के प्याज लसुनहरू नि उम्रिसकेको रहेछ।
यो भडारी कान्छाको।
यस्तो रहेछ है गाइस, यहाँ चाहिँ उमेर अनुसारको बारी छ। यो चाहिँ अलिक बुढाबुढी मान्छेलाई निहुरिनु गाह्रो हुन्छ भनेर चाहिँ यो अल्गो अल्गो बनाइदिएको अरे।
यो चाहिँ बाउआमाको बारी हो, पानी हाल्नु सजिलो हुन्छ भनेर नि।
ए यता चाहिँ अङ्कल आन्टीको बारी अरे।
यो चाहिँ बाउआमाको बारी हो। पहिला त उता थियो, फेरि यो सारिदिएको बाउलाई, यो पानीहरू हाल्न सजिलो हुन्छ भनेर, निहुरिनु पर्दैन भनेर।
अँ, हाम्रो त पानी उति छ ऊ।
ऊ यहीँनिर छ पानी पनि फेरि।
ए पानी नि यो यहाँ हेर्नुहोस् है गाइस, के के उम्रेको रहेछ यहाँ, के के
जतैको मन पर्दा हाल्दा नि हुन्छ।
अब सुरु भयो उम्रिनु।
छरेको रहेछ यहाँतिर पुरै छरिसकेको।
खै साथी लसुन उम्रेको? ए दुई तिनवटा मात्रै बोट उम्रेको त, अनि धेरै दिएको थिएँ त अनि।
पर बुनुकोमा हाम्रोमा रोपेको नि त दोडामा।
ए।
यहाँ चाहिँ अनि के के छरी खानलाई राखेको।
मैले त के को त्यो लसुन त खाएर मरेँ अनि के।
यहाँ चाहिँ बारीमा काम गरे गरेर अनि यता बस्ने ठाउँ, आराम गर्ने ठाउँ पनि बनाइदिएको छ यहाँतिर। यहाँ बसेर खाजा खान पनि भयो।
त्यो चाहिँ स्टोर रुम हो, सबै बट्टाहरू के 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 त्यहाँ हुन्छ।
ए, यो चाहिँ स्टोर रुम हो, यता चाहिँ स्टोर रुम रहेछ। अनि यहाँ चाहिँ यसो बुढाबुढी मान्छेहरू भेला भएर यसो गफसफ गर्ने एउटा चौतारी भनौँ, चौतारी पनि रहेछ यहाँ। अनि यता चाहिँ बारी खुनखान गर्यो, के के रोप्यो, अनि साथीभाइ भेला भयो, अनि टक्क आएर यहाँ चौतारीमा आराम गर्ने हो, पानी खाने हो, नास्ता खाने हो।
होइन, हाम्रो यो मात्रै हो।
यो मात्रै हो।
यो अर्कै हो।
यस्तो रहेछ है गाइस, यहाँको सब्जी खेती गर्ने ठाउँ चाहिँ विदेशमा चाहिँ यस्तो छ। बुढाबुढी मान्छेहरूलाई यसो टाइम पास।
त्यस्तो छोटो छोटो सानो हुन्छ नि त दुइटा, त्यहाँ छोडेर अन्त यहाँ लिएको नि। यो नयाँ पनि हो।
यता चाहिँ होचो अरे, यो चाहिँ अलिक उमेर कम हुनेहरूलाई भयो। अनि यताको यो माथिल्लो लाइनको अल्गो अल्गो चाहिँ अलिक बुढापाकाहरूलाई निहुरिँदा ढाड दुख्छ भनेर चाहिँ सुविधाको लागि दिनुभएको रहेछ, अलिक अल्गो अल्गो। अनि यता चाहिँ होचो होचो छ। यस्तो छ साथीहरू। यो चाहिँ खै के के को हो, यो चाहिँ उयो जस्तो छ हौ, फ्रम्बुवास के भन्छ यसलाई, रसबेरी, स्ट्रबेरी होइन, रसबेरी चाहिँ रहेछ। यहाँ देख्न सक्नुहुनेछ, यो चाहिँ यस्तोको बोट हो। यहाँ चाहिँ दामी हुन्छ। यहाँ रहेछ स्ट्रबेरी, यो चाहिँ स्ट्रबेरी है त। यहाँ देख्न सक्नुहुन्छ फोटो स्ट्रबेरीको। अनि यस्तो छ यहाँको बारी चाहिँ। आज चाहिँ म चाहिँ यहाँ साथीहरूसँग भिजिटमा आएको छु बारीमा। यहाँ चाहिँ खै कसको बारी हो, यसरी बनाइरहेको छ। यहाँ पनि स्ट्रबेरी रहेछ। अनि यहाँको बारीहरू चाहिँ यस्तो हुन्छ विदेशमा चाहिँ। यो चाहिँ सानो सानो, अब यसो टाइम पासको लागि आउने हो, भिजिट गर्ने हो, टाइम पास गर्ने हो। बुढाबुढी मान्छेलाई यसो केही खानु पनि हुन्छ, सागसब्जी ताजा भनेर चाहिँ यस्तो खालको बारीहरू पनि मिलाइदिन्छ। अनि अलिक ठुल्ठुलो पनि हुन्छ, तर यहाँ नजिक चाहिँ रहेनछ ठुलो चाहिँ, यस्तो मसिनो मसिनो मात्रै पाइँदो रहेछ यो नजिकमा चाहिँ। अनि यस्तै छ है। हाम्रो धनमाया म्यामले सक्नु भएको छैन। के चाहिँ गर्नुहुँदैछ?
धनियाँ छर्दिएको।
धनियाँ छर्नुभएको?
यो गमलातिर।
ए ल है, तपाईँहरूको पहिला भयो, उम्रेपछि मलाई नि पैँचो।
खाइन्छ नि बाँडेर भयो भने त। धनियाँ अब आउँछ।
लास्टमा मेरो हुन्छ ल, अनि लास्टको चाहिँ म दिउँला। भरे भरे आफै मात्रै खाने हो, खानुपर्ने हो कि अरूको मागेर, आफ्नो चाहिँ केही नहोला।
हुन्छ नि, किन हुँदैन?
आइए।
मरेपछि नभएर धर त्यसलाई। यता नछरौँ होला नि, उम्रिरहेको छ।
त्यही त अनि उम्रिरहेछ।
होला यसलाई।
छोडिदिनु त्यतिकै।
चाहिँ तिनवटामा धनियाँ छर्दिएँ।
यहाँतिर खाली खाली रहेछ नि त।
यहाँनिर खै के के छ यहाँ? यहीँ छरिदिउँ होला नि यता आउँदै चाहिँ।
खाली खाली रहेछ त।
मेरो गमला गयो।
खै आइको खुन्ने चाहिँ?
खन्ने खै ऊ लक्ष्मीले उतै त लग्यो होला नि।
ए।
त्यो बाजेको अरे।
ए, नभिजाइकन कि भिजाएको?
छैन।
ए।
यहाँ।
तर चिसो छ, माटो नि भिज्छ होला।
आफै आउँछ भिजेर बुटुङ। ए, म त चारपट्टि राखेको छु नि गमला। उता चाइनिज नि बारीको, ए चाइनिज साथीको यता।
ए अँ।
यता।
ए, यता पनि।
यहाँ बकेट राखेर यहाँ चाहिँ पहिल्यै यो धनियाँ छरिदिएको।
ए।
यो नि मेरै हो, यो चाहिँ हाम्रो चाइनिज साथीको।
अँ।
यो बकेट चाहिँ मैले राखेको।
ए।
के भयो?
ए तेरिका, भन न, केही हुँदैन चाहिँ के नभएको कुरो होइन, होइन नहुने कुरो गरेको होइन त।
शुक्रबार आएर वेटिङ लिस्टमा नाम चाहिँ ठ्यास्स पारेर लेखेर राख्नु।
हस्।
यो वर्कसपमा नि आउनुपर्छ।
वर्कसपमा नि आउँ होइन, अब 21मा छ त्यहाँ आउँ, अनि आइरहनुपर्छ। ए बुढी खुसी भएर।
हो।
यो अब बाह्रै मासे हिँड्छ अब।
12 मासे फुल।
हौ, अघिको जस्तो खुलेर बोल न साथी हो, के साह्रो?
टिपेर चाहिँ लाँदैन है।
लाँदैन।
कति कुराहरू गोप्य थिए क्या हौ, गोप्य कुराहरू छैन होला नि त, होइन त्यस्तो?
जाउँ अब उयो।
ल है, ल है।
जब घरमा
कसरी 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 तान्छौ तान है साथीहरू। घाँटीमा डोरी लाएर हुन्छ कि खुट्टामा तल
तोरी फस फस हान्नु खानुहुन्छ होला है।
खुट्टा बिरा घोप्टाएर हुन्छ कि?
नि कसरी तान्नु अरे, घाँटीमा डोरी लाएर हुन्छ कि के गरेर हुन्छ अरे?
मलाई पनि तान्नु है भनेको नि यहाँ यो बारीमा ल्याउनको।
त्यही छैन, कता तान्नु?
सेतो बिल्डिङ हो नि अनि। सेतो बिल्डिङ सबै मेरै हो।
अनि तान्ने त अनि नजिकै छ त।
अँ, त्यही त भनेको त।
लुगा किन्न हामी पसेको होइन क्या हो, सुरेशको बिहे हुनुभन्दा अगाडि दिदीको घरमा पसेको त हामी एकचोटि।
अब उनीहरू दुईजना नजिकै छ, त्यहाँदेखि अलिक परको बोजू भयो, त्यहीँ ऊ भयो, चारजना भएर तान्नु तान्नु।
म पनि
अँ, तान्नु है तान्नु, नाम्लो लाएर हुन्छ कि
उर्मिला भाउजू छन् जिन्दाबाद।
तलबाट ठेलेर हुन्छ कि माथिबाट डोरी लाएर हुन्छ, कसरी हुन्छ तान्नु है।
तिमीहरूले भनिदिनु नि अब, त्यो वाइट बिल्डिङको त रहेछ।
अँ। यता लक्ष्मीले पनि कुरा गरिदिनु हुने रे, यता धनमा दिदी, उता उर्मिलाजी।
हाम्रो यो के अरे मुखिया।
मुखिया हो? ए लु, उसो भने मुखियाले के गरेर गर्नुपर्ने हो गर्नु, टुप्पी तान्ने हो कि खुट्टाबाट तान्ने हो?
त्यही भएर त 12 मुठा जस्तो साग दिनु, म ल्याउँछु भनेको त।
पहिला बारी चाहिँ मिलाइदेऊ न, बारीमा 12 मुठा फल्छ कि फल्दैन हेरौँ ल, होइन?
यत्रो यत्रो बनायो भने चाहिँ होला।
होला।
धेरैले गार्डन छोड्दैछन् कि यहाँनिर।
12 मुठा फलेछ भने दिउँला नि।
धेरैले गार्डन छोड्दैछन्। गर्ने गर्नेलाई त दिन्छ हौ।
होइन, त्यो हो, त्यो छोडेकै बेलामा त आउँछ।
त्यही त, दुई तिनवटा वर्कसपमा आउनु भयो भने।
अब हामीले दिए भनौँ भन्दा तिमीहरूको छ भनिहाल्छ।
मेरो साथीलाई भन्नु पर्यो नि त।
राजकुमारलाई दिए त हुन्थ्यो, राजकुमारले त राखिदिएको।
राजकुमारलाई त अहिले होइन वेटिङमा राखेको।
तर त्यसले वाट्सएप गरेछ है।
बाजे बोजूको छ भनेर।
लु है, लु है।
बाबुआमाको छ कि त्यही भएर नदिएको।
तान्नु है, तान्नु है, बेस्ट फ्रेन्डहरू के के गरेर हुन्छ।
के अरे उयो त तल छ नि त दिदीहरूकोमा, त्यही भनेर नदिएको होला।
तर आमा तल्लो तल्लोको मान्छेलाई दिँदैन नि त, यसै हुइलोको यता वरिपरि बस्नेलाई मात्रै दिने हो नि त यो बारी भनेको।
तर त तिमीहरू दुईजनाले चाहिँ मेरै हो छिमेकी भन्दा हुन्छ भने।
त्यसरी भन्नु हुँदैन आमा।
के त?
Hi, how are you? Good, good. When you come here? Oh, yeah? Last month.
वर्कसपमा के बार पर्छ? मे 11
मङ्गलबार। यो मङ्गलबार पनि छ त, 21 तारिक पनि छ।
11 तारिक।
12 बजी।
अघि दिएको चिठी पेपरमा चाहिँ यो मङ्गलबार हो र?
अघि दिएको चाहिँ यही मङ्गलबार हो, 21 तारिक हो नि त। कहिले 21 तारिक? यही मङ्गलबार होइन?
गार्डन।
11 तारिक भन्दा चाहिँ हाम्रो राजकुमार।
हाम्रो वर्कसप भइरहेछ नि।
म त मिटिङमा आइबस्नु पर्छ कि म चाहिँ।
11 तारिक।
मे 11 तारिक।
ए, त्यो पनि होला, अहिलेको पनि छ।
खै बोजूलाई दिएको छ एउटा चिठी, त्यो बोजूलाई दिएको र मलाई दिएको एउटै।
अघि दिएको यो मङ्गलबारको 21 तारिकको।
उसको नानी मरेको भनेर यो।
है साथीहरू, बोलेको बोलेकै छ, कता हो भन्नुहुन्छ होला। क्यामेराम्यान चाहिँ यता निक्लेको छ है। अहिले चाहिँ यता छौँ। आज चाहिँ साथीहरूको बारी भिजिटमा आएको थिएँ, अनि साथीहरूको मात्रै भिडियो निकाल्दै थिएँ। अहिले चाहिँ मेरो पनि निकाल्दैछु साथीहरू सँगसँगै। है त, हजुरहरूले कता गयो भन्नुहुन्छ होला। म चाहिँ यतापट्टि छु होइन। यहाँ चाहिँ साथीहरू सबै भेला भएर गफ गफ हुँदैछ, के गर्ने, को कसले बारी पाइन्छ, कहाँ कहाँ खाली हुन्छ, के के हुन्छ भनेर यहाँ चाहिँ इन्फर्मेसन हुँदैछ। त्यही हो।
Not मेथी। के भन्छ? सरसौँ, सरसौँ होइन, तोरी, सरसौँ।
हामी चाहिँ यता छौँ है त आज चाहिँ।
होइन हौ, तोर पनि। ए, हिन्दीमा मस्टर्डलाई के भन्छ? तोर भन्छ हौ। तोर होइन हौ, बुझ्दैनन् हौ। English is mustard. Yeah, mustard seed. Yeah.
को त हिन्दीमा तोरी नै भन्छ।
सरसौँलाई चाहिँ के भन्छ हौ?
सरसौँ
ल।
सुन्नुभयो गाइस, के के भन्दो रहेछ? तोरीलाई के भन्छ अरे इङ्ग्लिसमा, हिन्दीमा?
मस्टर्ड।
कसलाई थाहा छ भनिदिनुहोस् है त कमेन्टमा, थाहा हुनेहरूलाई चाहिँ। म चाहिँ यहाँ सबैको माझमा केही छैन र पनि यसो भिजिट गर्न आएको छु साथीहरूसँग होइन।
त्यसो भन्दा मात्रै बुझ्छ सबैले।
Yeah, see you. Yeah, good to see you.
Sharing, sharing.
ए, यो त आएछ पनि, थाहै थिएन मलाई त।
यता छ हाम्रो मेन मुखिया चाहिँ यता हुनुहुन्छ अरे, लक्ष्मी मैया यहाँको हेड।
होइन हौ दिदी।
हो अरे, हो अरे, सबैभन्दा हेड हुनुहुँदो रहेछ नि त, अनि त्यही भएर मेन हेड मुखिया।
Let's go guys, let's go.
ओए मनिष, ए मनिषा भन्दा लक्ष्मी। मनिषा।
रङ त मनिषासँग मिल्छ। Okay guys, let's go, come.
Mustard mustard भन्दा नि मनिषा भन्ला उता चाहिँ।
होइन।
Let's go guys, कता हो? Let's go home कि ए घरतिर हो? ल ल ल लु जाउँ ल।
घरको र हामी लाग्थ्यौँ।
लु लु लाग्नु बाटो, म पछाडि गोठालो।
बाउ, त्यो कर्नी कहाँ लुकाउनु पर्दैन, त्यो कर्नी है।
लु अब चाहिँ घरतिर बाटो लाग्यौँ है त। लु त ए।
अन्त म गनगन गरिदिन्छु।
15 दिन पछाडि एक मुठा ढ्याक्कै पठाइदिन्छु कान्छीलाई।
लु ए।
आमा, 15 दिन पछाडि ढ्वाक्कै एक मुठा पठाइदिन्छु।
ए, अघि उसले चाहिँ कति मुठा अरे उसलाई चाहिँ?
हेर्नु, उहाँ काकीले छरे खान एकै ठाउँमा हालेको थियो।
हाम्रो मुखियाले साह्रो पक्षपात गर्दो रहेछ है कुमारी बहिनी। अघि उसले कति मुठा अरे उसलाई चाहिँ?
हाम्रो मुखियाको बारीमा आएर त्यो सबै उखुलेर यत्रो यत्रो पारा भने त्यही हो त।
अघि कति भने 10 बिटा भनेको थियो होइन र मलाई त? ए 12 बिटा, अनि अहिले कुमारीलाई चाहिँ 1 बिटा। लु सकिएछ।
मेरो बारीको दिन्छु भनेको आमालाई।
हेर त, सही कुरो सही कुरो। ए ढिलो आयो कडा आयो, खतरा पो आयो त।
मेरो हातबाट आउँदैन, काकीको हातबाट आउँछ भनेर दिएको अरे दिदीले।
अब हेरौँ, धनमा दिदीको हातबाट छरेको धनियाँ तोरी राम्रो आउने हो कि उर्मिलाजीले छरेको राम्रो आउने हो? अब पछि उम्रेपछि चाहिँ अनि थाहा हुन्छ कसले छरेको राम्रो हो भन्ने कुरा चाहिँ गाइस पर्खिँदै गर्नु।
बिउ पनि थाहा छैन भन्नु न।
काकी र छोरीको कम्पिटिसनमा छ।
उम्रे भनेर भिडियो गर्नुपर्छ।
यता हाम्रो मुखियाजीले भन्दै हुनुहुन्छ। वेटिङमा बस्नु होला है गाइस, पछि तोरी चाहिँ अब तोरीको सागहरू चाहिँ कत्रो हुन्छ के हुन्छ भनेर। त्यताबाट चाहिँ कता जानु?
यसो हुँदै झर्दा हुन्छ तल।
ए ल ठिकै छ उसो। यता नि राम्रो छ नि त बाटो।
उता हिँड्नु सक्दैन नानीहरू, ज्याद ज्याद ढिलो छ। त्यो घरको पछाडिबाट जाँदा
ऊ यताबाट सिधै झर्दा हुन्छ त उता।
यतैबाट जाउँ न।
ठिकै छ, अलिकति बाटो पनि लामो हो नि। नानी आउनु मानेन त अनि। लु फुच्चे बस्यो तलै। कमान। लु अहिले चाहिँ गाइस सबैजना घर लागेको छ। बारीको काम सकाएर चाहिँ हामी चाहिँ घर फर्किँदैछौँ है त। अहिले चाहिँ अब तोरीको साग, धनियाँ, फापर हेर्नुको लागि चाहिँ वेटिङ गर्नुपर्ने हुन्छ। कति दिन लाग्छ अरे लक्ष्मीजी?
लाग्छ 15 दिन।
15 दिन, 15 दिन पर्खिनु पर्ने हुन्छ।
कसको उम्रिन्छ त्यसकै खाने हो।
ओके छ त। यहाँ चाहिँ जसको पहिला उम्रिन्छ उसैको खाने हो भन्ने कम्पिटिसनमा जाँदैछ। यता चाहिँ सबै बारी हुनेहरू, बारी हुने ग्रुपहरू हो। आज चाहिँ गाइस अचम्मै भएको छ, हेर्नुहोस् न, यहाँ पुरै असिना परेर है बरङ रङ रङ पसिना पो आइरहेछ भनेको। ल त गाइस, आजको भिडियो चाहिँ यति नै। आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न जाँदैछु। फेरि अर्को भिडियो लिएर आउने नै छु। तबसम्मको लागि चाहिँ छुट्यौँ है त। Bye bye.